हाई एभ्रिवान, आज म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सर बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब क्वेसनतिर लागौँ। क्वेसनमा रहेको छ, नेपालको संविधान 2072 ले अपनाएको विद्यमान प्रशासनिक संरचनामाथि प्रकाश पार्नुहोस् भनेको छ। नेपालको संविधान 2072 को विद्यमान प्रशासनिक संरचना चाहिँ यहाँ उत्तरमा चर्चा गरिएको छ। अब म तपाईहरुलाई बताउँछु है त। उत्तरमा रहेको छ, 2072 असोज 3 मा संविधान सभाबाट संविधान जारी भएसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। नेपालको संविधानले नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरेको छ। सोही बमोजिम 3 तहहरूबीच स्वशासन र साझा शासनको अवधारणा अनुरूप राज्य शक्तिको बाँडफाँड समेत गरिएको छ। वर्तमान संविधानको धारा 285 ले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आआफ्नो प्रशासन सञ्चालनका लागि निजामती र अन्य सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने अधिकार दिएको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सङ्घीय ढाँचा अनुरूप नै प्रशासनको पुनः संरचना सम्पन्न भएको छ। जस अन्तर्गत केन्द्रमा सङ्घीय सरकार, 7 प्रदेश सरकार र 753 स्थानीय तह अन्तर्गत विविध निकायहरू खडा गरी प्रशासनिक व्यवस्था सञ्चालन गरिएको छ र सेवा प्राप्त गर्नु आम नागरिकको हक हो भन्ने मान्यतालाई आत्मसात गर्दै प्रशासनिक संयन्त्रलाई सेवाग्राहीमुखी बनाउने प्रयास पनि भएको छ। नेपालको सार्वजनिक प्रशासन देशको जनसङ्ख्याको तुलनामा ठूलो छैन। यसले सरकारका निर्णयहरू कार्यान्वयन गर्ने र जनतालाई सेवा पुर्याउने कार्य राजनीतिक उथलपुथल एवं कमजोर आर्थिक अवस्थामा पनि निरन्तर रूपमा सम्पादन गर्दै आएको छ। वर्तमानमा सङ्घीयता अवलम्बनसँगै नागरिकको घर आँगनमा अधिकार सम्पन्न प्रशासनिक निकायको व्यवस्था भएको छ। यसबाट नागरिकहरूले नजिकैको निकायबाट नियमित, विकासात्मक र आकस्मिक सेवा लगायतका शासकीय लाभहरू सरल, सहज, मितव्ययी, गुणस्तरीय र प्रभावकारी रूपमा प्राप्त गर्दै प्रशासनिक संयन्त्रको सक्रियता मार्फत शासन प्रणालीमा अधिक जनसहभागिता सुनिश्चित हुने देखिन्छ। वर्तमान संविधानको धारा 56 ले राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहने व्यवस्था गरेको छ। सोही अनुरूप नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना समेत 3 तहमा वर्गीकरण गरिएको छ। एकमा रहेको छ सङ्घीय प्रशासनिक संरचना। सङ्घीय सरकारसँग प्रत्यक्ष सरोकार र सम्बन्ध भएका अर्थात् सङ्घीय सरकारका गतिविधिहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू नै केन्द्रीय प्रशासनिक संरचना हुन्। नेपालको संविधानको अनुसूची 5, 7 र 9 तथा अवशिष्ट अधिकार समेतको अभ्यास गर्ने यी संरचनाहरूले केन्द्रीय नीति निर्माणमा सहयोग, स्वीकृत नीति तथा कार्यक्रमहरूको कार्यान्वयन, सेवा प्रवाह, मातहतका तथा अन्य निकायहरूलाई निर्देशन, नियन्त्रण, समन्वय, सुपर्यवेक्षण लगायतका कार्यहरू गर्दछन्। यस अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू तथा यिनका मातहतका विभाग, सचिवालय, कार्यालयहरू, 3 तहको न्यायपालिका, संवैधानिक निकायहरू, सङ्घीय संसद, निजामती सेवा, नेपाली सेना, नेपाली प्रहरी आदि पर्दछन्। दुईमा रहेको छ प्रादेशिक प्रशासनिक संरचना। नेपालको संविधानको अनुसूची 4 मा नेपालमा 7वटा प्रदेश रहने व्यवस्था रहेको छ। प्रदेश सरकार अन्तर्गत रही संविधानको अनुसूची 6, 7 र 9 बमोजिमका कार्यहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू प्रादेशिक प्रशासनिक संरचना हुन्। यस अन्तर्गत सातै प्रदेशका प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न प्रादेशिक मन्त्रालयहरू तथा यिनका मातहतका निकाय र कार्यालय, प्रदेश सभा, प्रदेश प्रहरी आदि पर्दछन्। त्यसपछि 3 मा रहेको छ स्थानीय प्रशासनिक संरचना। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। हाल नेपालमा 77 जिल्ला सभा, 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तह रहेका छन्। यिनै स्थानीय तह अन्तर्गत रही संविधानको अनुसूची 8 र 9 बमोजिमका प्रशासनिक कार्य सञ्चालन गर्ने संरचनाहरू स्थानीय प्रशासनिक संरचना हुन्। यस अन्तर्गत गाउँ कार्यपालिका, नगर कार्यपालिका, वडा कार्यपालिका, न्यायिक समिति, जिल्ला सभा, गाउँ सभा, नगर सभा, नगर प्रहरी तथा अन्य स्थानीय सेवाहरू पर्दछन्। हजुरहरूले यति पढेपछि बुझिसक्नुभयो होला। नेपालको संविधान 2072 ले अपनाएको विद्यमान प्रशासनिक संरचनाहरू चाहिँ यसरी प्रकाश गरिएको छ, चर्चा गरिएको छ।
र युनिट 4 देखि पछाडिको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।